पछिल्लो 24 घण्टामा देशभर थप 125 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। भागीरथीको हत्याका अभियुक्त सार्वजनिक। भागीरथीको हत्याराका अभियुक्त सार्वजनिक भए पनि शव भने अस्पतालमै। भागीरथीकी आमा भन्छिन्, दिनेश घाम छँदै घर आएको थियो, उसले कसरी मार्यो? कंग्रेस महाधिवेशन भदौ पहिलो हप्ता गर्ने प्रस्ताव। प्रतिनिधि सभा विघटन विरुद्ध जसपाले देशव्यापी प्रदर्शन गर्ने। शिक्षक हत्या प्रकरण, विश्वकर्मालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। जापानी राजदूत साइगो र प्रधानमन्त्री ओली बीच विदाई भेट। महिलामाथि कुटपिट भएको निवेदन दिएको 7 दिनपछि पनि प्रहरीले कारवाही गरेन। अर्थमन्त्रीसहित 3 मन्त्रीले बुझाएनन् सम्पत्ति विवरण। 1,90,000 घुससहित 4 जना पक्राउ। फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोरोना खोप लगाइने। निर्वाचन आयोगमा जेलियो नेकपा विवाद, सूर्य चिन्ह फ्रिजबारे छलफल। बीपीका उपकुलपतिको कार्यकक्षमा तालाबन्दी। डिजेल पेट्रोलको मूल्य 6 दिनमै फेरि बढ्यो, निगम भन्छ अझै घाटामा छौं। दुबईका शासककी छोरीलाई बन्धक बनाएको घटनामा नयाँ मोड। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा थप 125 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार उनीहरू 48 देखि 77 वर्षसम्मका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 2,73,070 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 1 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2056 पुगेको छ। त्यस्तै आज संक्रमित मध्ये 91 जना निको भएका छन्। निको हुनेको संख्या 2,69,354 पुगेको छ। बुधबारसम्म 72 जना क्वारेन्टिनमा रहेका छन् भने 61 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ। त्यस्तै 13 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परेका युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले अभियुक्तलाई सार्वजनिक गरे पनि परिवारले भागीरथीको शव भने अझै बुझेका छैनन्। भागीरथीको शव 15 दिनदेखि जिल्ला अस्पताल बैतडीको शव गृहमा राखिएको छ। हत्यारा पत्ता नलागी शव नबुझ्ने अडानमा रहेका पीडित परिवार प्रहरीले अभियुक्त सार्वजनिक गरे पनि ऊ एक्लैले हत्या गर्न नसक्ने प्रतिक्रिया दिएका छन्। भागीरथीका आफन्त शिवराज भट्टले प्रहरीले अभियुक्त सार्वजनिक गरे पनि उसले नै हत्या गरेको हो भन्ने तथ्य पुष्टि नभएको बताए। उनले भने, प्रहरी खालि एक युवकलाई सार्वजनिक गरेको छ, तर उसैले नै हत्या गरेको हो भन्ने तथ्य प्रमाण केही छैन। एक्लै हत्या गर्यो भनेर कसरी पत्याउने? उनले तथ्य पुष्टि नहुँदासम्म शव बुझ्न नसकिने बताए। भट्टले भने अरू पनि संलग्न हुन सक्छन् अथवा नहुन सक्छन्, तर प्रहरीले सार्वजनिक गरेका व्यक्ति नै हत्या गरेको तथ्य प्रमाण बाहिर आउनु पर्यो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी नारायण प्रसाद अर्यालले अहिले शव बुझाउने प्रक्रिया अगाडि बढाएको बताए। उनले भने, अभियुक्त सार्वजनिक गरिसकेका छौं, अब पीडित परिवारलाई शव बुझाउने प्रक्रिया अगाडि बढाएका छौं। सम्भवतः आज नै पीडित परिवारले शव बुझ्नुहुन्छ। यता भागीरथी भट्टकी आमा द्रौपदी भट्टले प्रहरीले सार्वजनिक गरेको अभियुक्तले आफ्नो छोराको हत्या गरेको भन्ने कुरामा विश्वस्त नरहेको प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा भाइरल बनेको भिडियोमा प्रहरीले बुधबार सार्वजनिक गरेको अभियुक्त दिनेश भट्ट नै हत्या गरेको आफूलाई विश्वास नलागेको प्रतिक्रिया दिएकी हुन्। उनले भनेकी छन्, घटना भएको दिन दिनेश घाम छँदै घर आएको थियो। मैले उसलाई भागीरथीलाई देखिनस् भनेर पनि सोधेको थिएँ, तर उसले देखिन भन्यो। आज उसैले हत्या गर्यो भनिरहेका छन्। मैले धकेलेर मारेको हुँ भन्यो रे। एक्लैले कसरी मार्यो? ऊ त भागीरथीको भाइ हो, मेरो छोरो पर्छ। आन्दोलनमा समेत थियो। धेरैले उसलाई सोधे, देखिन भन्यो। भागीरथी जेठी हो, ऊ भाइ हो। भट्टको बलात्कारपछि हत्याको आरोपमा पक्राउ परेका दिनेशलाई प्रहरीले बुधबार दिउँसो सार्वजनिक गरेको थियो। उनी भागीरथी अध्ययन गर्ने विद्यालय सनातन माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत थिए। भागीरथी सोही विद्यालयको कक्षा 12मा पढ्थिन्। उनले अपराध स्वीकार गरेको प्रहरीले बताएको छ। भागीरथी माघ 21 गते विद्यालयबाट घर फर्कने बेलामा बेपत्ता भएकी थिइन्। उनको शव माघ 22 गते बलात्कारपछि हत्या गरेको अवस्थामा जंगलमा फेला परेको थियो।
नेपाली कंग्रेसको 14औं महाधिवेशन आउँदो भदौमा गर्ने प्रस्ताव भएको छ। बुधबार सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा सभापति शेरबहादुर देउवाले आउँदो भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। दिउँसो 2 बजे बैठक बोलाइए पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षसँग संस्थापन पक्षले छलफल गरेपछि ढिलो गरी बैठक सुरु भएको हो। पौडेल पक्षका केन्द्रीय सदस्य नवीन राज जोशीका अनुसार महाधिवेशनको मिति प्रस्ताव भए पनि आजै निर्णय नहुने जानकारी दिए। पौडेल पक्षले पनि जेठमै महाधिवेशन गर्नुपर्ने अडान राख्दै आएको छ। यसअघि फागुन 7 गतेदेखि हुने गरी महाधिवेशनको मिति तोके पनि कोरोना महामारीका कारण गर्न नसकेको कंग्रेसले जनाएको छ। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध देशव्यापी प्रदर्शन गर्ने भएको छ। बुधबार बसेको जसपा पदाधिकारी बैठकले फागुन 9 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको हो। जसपा पार्टी प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले प्रेस विज्ञप्ति जारी गरी प्रदर्शनमा सहभागी हुन आग्रह गरेका छन्। जसपाले फागुन 9 गते देशभरका सम्पूर्ण महानगर, उपमहानगर, गाउँपालिका जनप्रदर्शन र विरोध सभा गर्नेछ। त्यस्तै काठमाडौँको रत्न पार्कमा पार्टी निकट सबै भातृ तथा संगठनहरू र काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला पार्टीले संयुक्त जनप्रदर्शन तथा विरोध सभा गर्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरे यता जसपाले विरोध गर्दै आएको छ। मोरङको मिक्लाजुङ गाउँपालिका शिक्षक हत्या प्रकरणमा पक्राउ परेका डीभी सिल्वाललाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत मोरङले आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश दुर्गा खड्काको इजलासले 32 वर्षीय डीभी सिलवाल भनिने धनबहादुर विश्वकर्मालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। मिक्लाजुङ गाउँपालिका स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक 54 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको हत्या प्रकरणमा विश्वकर्मालाई हतियारसहित मोरङको बुढीगंगा गाउँपालिकाबाट प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत मोरङका श्रेष्ठदार राजकुमार दाहालका अनुसार अदालतले आदेशपछि विश्वकर्मा कारागार चलान भएका छन्। हात हतियार खरखजना मुद्दामा विश्वकर्मालाई प्रतिवादी बनाइएको थियो। यद्यपि अपहरण तथा कर्तव्य जान मुद्दामा भने उनीसहित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द, पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रचण्ड गरी 35 जना विरुद्ध दर्ता भएको छ। अदालतले श्रेष्ठदार दाहालले हत्याराको मुद्दाको बहस आउँदो आइतबारबाट सुरु हुने जानकारी दिए। पार्टी गतिविधि विरुद्ध सुराकी गरेको आरोप लगाउँदै मङ्सिर 23 गते श्रेष्ठलाई घरबाटै अपहरण गरी चन्द समूहले हत्या गरेको थियो। विप्लव समूहका मेची कोशी ब्युरो इन्चार्ज प्रतापले विज्ञप्ति जारी गर्दै हत्याको जिम्मा लिएका थिए। पूर्वपक्षका लागि थुना आदेश भएका 32 वर्षीय विश्वकर्मालाई प्रहरीले व्यापारीसँग चन्दा लिन जाँदै गरेको अवस्थामा माघ 7 गते हतियारसहित पक्राउ गरेको थियो। सो क्रममा उनको साथबाट एउटा मोटरसाइकल, एउटा सेमी अटोमेटिक पिस्तोल, 3 राउन्ड गोली, म्यागजिन, मोबाइल, सिम कार्ड लगायत बरामद गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र जापानी राजदूत मिसामिची साइगोबीच भेटवार्ता भएको छ। जापानी राजदूत साइगोले बुधबार बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग विदाई भेट गरेका हुन्। राजदूत साइगो आफ्नो 2 वर्ष 9 महिनाको कार्यकाल सम्पन्न गरी स्वदेश फर्कन लागेका हुन्। भेटमा प्रधानमन्त्री ओलीले राजदूत साइगोको कार्यकाल सफल रहेको उल्लेख गर्दै यस अवधिमा नागढुङ्गा सुरुङ लगायतका विभिन्न कार्यक्रमहरू मार्फत नेपाल र जापान बीचको मैत्री सम्बन्ध थप सुदृढ बनाउन खेलेको भूमिकाका लागि धन्यवाद व्यक्त गरेका थिए। आगामी दिनमा यी दुई घनिष्ठ मित्र देशबीच राष्ट्रिय अध्यक्ष तथा सरकारका प्रमुख स्तरको भ्रमण आदान प्रदान हुने अपेक्षा समेत प्रधानमन्त्रीले व्यक्त गरे। त्यस्तै राजदूत साइगोले आफ्नो कार्यावधि भर नेपाल सरकारबाट प्राप्त सहयोगका लागि आभार प्रकट गरेका थिए। पर्सा जिल्लाको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 2 मा घरपालुवा जनावरको विषयमा भनामर हुँदा एकजना महिलामाथि आक्रमण भएको 7 दिन बितिसक्दा पनि पीडितले न्यायालयले न्यायका लागि गुहारी मागेकी छिन्। जानकी टोल वडा नम्बर 2 की अन्दाजी 45 वर्षीय महिला कोशिला देवीमाथि उनका छिमेकी बिहारी महतो तथा उनका छोरा कविलास महतोले संयुक्त रूपमा कुटपिट गरेको र पीडितले एक हप्ता अगाडि जानकीटोला प्रहरी चौकीमा निवेदन दिएकोमा हालसम्म कुनै सुनवाई नभएको पीडितको आरोप रहेको छ। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता मनोजित कुँवरले स्थानीय चौकीमा दिएको निवेदनको जानकारी आफूसँग नभएको तर पीडितलाई न्यायको लागि पहल गर्ने बताए। उनले जतिसक्दो छिटो आफूलाई भेट्न पीडितलाई अनुरोध गरेका छन्। वर्तमान सरकार अर्थमन्त्री सहित 3 मन्त्रीले सार्वजनिक पद धारणा गरेको 60 दिन भइसक्दा पनि सम्पत्ति विवरण बुझाइसकेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटको उनीहरूको सम्पत्ति विवरण उपलब्ध छैन। सम्पत्ति विवरण नबुझाउनेमा अर्थमन्त्री विष्णु पौडेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लालनाथ श्रेष्ठ छन्। पौडेल असोज 28 गते अर्थमन्त्री नियुक्ति भएका हुन्। सुरुमा सहरी विकास मन्त्री नियुक्ति भएका श्रेष्ठले पनि नयाँ मन्त्रालयमा आएपछि सम्पत्ति विवरण बुझाएका छैनन्। मन्त्रालय परिवर्तन हुँदा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान छ। भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 को दफा 50 अनुसार सार्वजनिक पद धारणा गर्ने व्यक्तिले 60 दिनभित्र अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउनु पर्नेछ। यदि उसले विवरण पेश गर्न नसकेको कारण खुलाएर म्याद थप्न अनुरोध गरेमा बढीमा 30 दिनसम्मको म्याद थप हुनेछ। यस मितिभित्र पनि विवरण दाखिला नगरे 5,000 रुपैयाँ र निजको परिवारको नाममा गैर कानुनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय अधिकारीले अनुसन्धान गर्न सक्ने ऐनमा प्रावधान छ। नेकपा विभाजित भएपछि मन्त्री बनेका प्रभु शाह, मणिचन्द्र थापा, गौरीशङ्कर चौधरी, प्रेम आले दावा लामा, गणेश सिंह ठगुन्न, दिलकुमारी महत्तो, विमला विश्वकर्माले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। यद्यपि उनीहरूले मन्त्रालय सम्हालेको 60 दिन भने पुगेको छैन। घुस लिएको आरोपमा सडक पूर्वाधार विकास कार्यालय रोल्पाका निमित्त कार्यालय प्रमुख नवीन श्रेष्ठसहित 4 जना पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूलाई 1,90,000 घुससहित रङ्गेहात पक्राउ पारेको हो। निमित्त कार्यालय प्रमुख Shrestha engineer Nirmala Pant, sub engineer Premkumar Baral र मानसिंह पुन मगरलाई स्रोत नखुलेको यो रकमसहित अख्तियारको टोलीले पक्राउ गरेको हो। बागमती प्रदेश 01002 झ 5318मा बुटवलतर्फ आउँदै गरेको अवस्थामा रूपन्देहीको सैनामैना नगरपालिका 10 स्थित पूर्व पश्चिम लोकमार्गको कोठी वनबाट नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको अख्तियार प्रवक्ता नारायण प्रसाद रिमालले जानकारी दिए। त्यसैगरी राष्ट्रिय किताबखाना शिक्षक ताहाचलका शाखा अधिकृत घनेश्वर प्रसाईसहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रसाईसहित क्यान्टिन सञ्चालक सुदर्शन नेउपाने, हलुका सवारी चालक सुरेन्द्र प्रसाद नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले अवकाश पश्चात पेन्सन कागजात बनाउन आएका सेवाग्राहीहरूसँग काम छिटो गरिदिने बापत 52,000 घुस लिएका थिए। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन बमोजिम सजाय हुन माग दाबीसहित मुद्दा दायर गरिएको अख्तियार प्रवक्ता एवं महासचिव नारायण प्रसाद रिमालले जानकारी दिए। सरकारले फागुन 23 गतेदेखि 60 वर्षमाथिका नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्रोफेसर डाक्टर जागेश्वर गौतमले बुधबार कोरोना अद्यावधिक विवरण सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन्। माघ 14 गतेदेखि सञ्चालन भएको कोभिड खोप अभियान अन्तर्गत फागुन 4 गते मंगलबारसम्म 2,63,486 जनाले खोप लगाएको गौतमले बताए। यी सबैमा केही जटिल समस्या देखिएको छैन। उनले भने खोप सुरक्षित रहेकाले नहिचकिचाई खोप लगाउन अनुरोध गर्दछौं। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद छेचाल्न निर्वाचन आयोगलाई सकस परेको छ। निर्वाचन आयोगमा नेकपा ओली समूह र प्रचण्ड माधव दुवै पक्षले आधिकारिकता दावी गरेपछि आयोग सकसमा परेको हो। सरकारले निर्वाचन घोषणा गरिसकेको र निर्वाचन प्रतिक्रिया तीव्र पार्न दबाब दिइरहेको अवस्थामा आयोगले दल विवादबारे निर्णय गर्न नसक्दा आयोगको आलोचना समेत हुँदै आएको छ।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं आयोगको केन्द्रीय कार्यालय पुगेर निर्वाचन प्रक्रिया तीव्र पार्न भनेका थिए। प्रधानमन्त्रीले सुझावका रूपमा आयोगलाई यस्तो भने पनि निर्वाचन चिन्ह र नेकपाको वैधानिकता कसलाई र कुन आधारमा दिने भन्ने आयोगले निर्णय गर्न सकेको छैन। सामान्यतया दल ऐन अनुसार बहुमत पक्षलाई आधिकारिकता दिनुपर्ने भए पनि आयोगले त्यसलाई व्यवस्था गर्दै ढिलाइ गर्दै आएको छ। सरकारको निर्वाचन मिति घोषणा अनुसार अब 2.5 महिना पनि समय छैन। यस्तो बेलामा आयोगलाई निर्वाचन आचार संहिता जारी गर्न सरकारी पक्षले दबाब दिइरहेको छ। आयोग उच्च स्रोत भन्छ नेकपाको विवाद निकै जेलिएको छ। स्रोतका अनुसार यी विषयमा आयोगले विभिन्न कोणबाट छलफल गरिरहेको छ, जसमा नेकपामा विवादको जड रहेको सूर्य चिन्ह फ्रिज गर्ने विषयमा समेत छलफल भइरहेको छ। सूर्य चिन्हबारे विभिन्न कोणबाट छलफल भइरहेको छ। यो भनेको सूर्य चिन्ह फ्रिज गर्ने र दुवै पक्षलाई अर्को चुनाव चिन्ह दिने पनि एक विकल्पका रूपमा छलफल भएको छ। यो लगायत अरू कोणबाट पनि छलफल भइरहेकाले यसै हुन्छ भन्न सकिन्न, आयोगका उच्च स्रोतले जानकारी दिए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेका बेला आयोगले आचार संहिता लागू गर्ने कुरा उपयुक्त नभएको प्रचण्ड नेपाल पक्ष नेकपा प्रवक्ता समेत रहेका नेता नारायण काजी श्रेष्ठको प्रतिक्रिया छ। निर्वाचन आयोगले पार्टीको विवाद निरूपण नगरी आचार संहिता जारी गर्न मिल्दैन। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छ। उनले तोकेको वैशाखमा निर्वाचन गर्न समय पनि छैन। आयोगले गलत ढंगले काम गर्न खोजिरहेको छ। संविधान र कानून विपरीतको धोका षड्यन्त्र गरेर निर्वाचन आयोग कसरी अगाडि जान सक्ला? भ्रष्टाचारको अखडा बनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको कक्षमा तालाबन्दी गरिएको छ। प्रतिष्ठान सुधार लगायतका माग राखेर आन्दोलनमा उत्रिएका चिकित्सकहरूले बुधबार गिरीको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। मेडिकल तथा डेन्टल फ्याकल्टी कल्याण समाजका अध्यक्ष डाक्टर विष्णु पोखरेलको नेतृत्वमा आन्दोलनमा उत्रिएका चिकित्सकहरूले उपकुलपति गिरीको कार्यकक्षमा तालाबन्दी गरेका छन्। प्रतिष्ठानका पदाधिकारीहरू उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर महेन्द्र चन्द्र रेग्मी र निर्देशक डाक्टर गौरीशंकर शाहले प्रतिष्ठान सुधार गर्न पहल नगरी प्रतिष्ठानलाई धरायसी बनाएको भन्दै प्रतिष्ठानका चिकित्सकहरू आन्दोलित भएको समाजका अध्यक्ष पोखरेलले बताएका हुन्। आन्दोलित चिकित्सकहरूले प्रतिष्ठान सुधार गर्न पदाधिकारीहरूले पहल नगरेको, 3 वर्ष अगाडिदेखि रोकिएको बढुवा प्रक्रिया अगाडि नबढाएको, कोरोना महामारीको जोखिम भत्ता नदिएको, 2077 सालको वृद्धि भएको तलब उपलब्ध नगराएको, इन्टरनेट सेवा सुधार नगरेको, विद्युत चोरी नियन्त्रण गर्नुपर्ने लगायतका माग राखेर आन्दोलित भएका छन्। आन्दोलनमा उत्रिएका चिकित्सकहरूले यस अगाडि शिक्षाध्यक्ष डाक्टर गुरु खनालको कार्यकक्षमा समेत तालाबन्दी गरेका छन्। यहाँका पदाधिकारीहरूले प्रतिष्ठानको हितमा भन्दा प्रतिष्ठानलाई कमाई खाने भाँडो बनाएको भन्दै आन्दोलित चिकित्सकहरूले आरोप लगाएका छन्। प्रतिष्ठानका सिनियर चिकित्सक डाक्टर प्रकाश पराजुलीले प्रतिष्ठानमा भएका आर्थिक अनियमितताको घटनाको छानबिन गरी दोषी उप कडा कारवाही गर्न प्रतिष्ठानको कुलपति समेत रहेका प्रधानमन्त्री केपी ओली समक्ष माग गरेका छन्। पछिल्लो समय प्रतिष्ठानमा नियुक्ति लिएर आउने पदाधिकारीहरू प्रतिष्ठान सुधार गर्ने भन्दा पनि व्यक्तिगत स्वार्थमा बढी सक्रिय भएका कारण प्रतिष्ठानको अवस्था दिन प्रतिदिन कमजोर बन्दै गरेको उनको भनाइ छ। एक हप्ता नपुग्दै पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमले आज राति 12 बजेदेखि लागू हुने गरी डिजल, पेट्रोल र हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँले बढाएको हो। निगमले माघ 18 गते पनि मूल्य वृद्धि गरेको थियो। निगमले अन्तर्राष्ट्रिय बजार भावमा वृद्धि भएको र इन्डियन आयल कर्पोरेसनले मूल्य वृद्धि गरेर पठाएकाले मूल्य वृद्धि गर्नु परेको बताएको छ। निगमका अनुसार पेट्रोल अब प्रति लिटर 114 रुपैयाँ पुगेको छ भने डिजल 117 रुपैयाँ प्रति लिटर पुगेको हो। त्यसैगरी हवाई इन्धन प्रति लिटर 67 रुपैयाँ प्रति लिटर पुगेको छ। निगमका अनुसार नेपाल आयल निगमलाई अझै पेट्रोलमा 5 रुपैयाँ 82 पैसा र डिजलमा 4 रुपैयाँ 13 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 215 रुपैयाँ घाटा रहेको छ। दुबईका शासककी छोरी राजकुमारी लतिफा अल मकसुदले सन् 2018मा देशबाट भाग्ने कोसिस गर्ने क्रममा उनलाई पक्राउ गरिएको थियो। त्यसपछि उनले एउटा भिडियो सन्देश आफ्ना साथीलाई पठाएकी थिइन्, जसमा उनले आफ्ना पितामाथि आफूलाई बन्धक बनाएको आरोप लगाउँदै आफ्नो ज्यान खतरामा भएको बताएका थिइन्। राजकुमारी लतिफाको यो फुटेज बीबीसी प्यानारोमाले पाएको छ, जसमा उनले आफू डुङ्गा मार्फत भाग्न खोज्दा आफूलाई पक्राउ गरिएको र उनलाई हिरासत केन्द्रमा लगिएको बताइएको छ। अब उनका यस्ता गोप्य सन्देश आउन बन्द भएका छन् र उनका साथीहरूले संयुक्त राष्ट्र समक्ष यसमा दखल दिन अपिल गरेका छन्। दुबई र संयुक्त अरब इमिरेट्स युएईले राजकुमारी लतिफा परिवारको रेखदेखमा सुरक्षित भएको पहिले पनि बताइसकेको छ। संयुक्त राष्ट्रकी पूर्व मानवाधिकार उच्चायुक्त तथा आयरल्यान्डकी पूर्व राष्ट्रपति रबिन्सनले अन्तर्राष्ट्रिय कारवाहीको माग गर्दै लतिफाको वर्तमान स्थितिबारे पत्ता लगाउन माग गरेका छन्। उनले भनेका छन्, मलाई लगातार लतिफाको चिन्ता लागिरहेको छ, स्थिति निकै परिवर्तन भइसकेको छ, अब मलाई लाग्छ कि यसबारे अनुसन्धान हुन आवश्यक छ। लतिफाका पति शेख मोहम्मद बिन रसिद अल मखतुफ संसारका धनाढ्य राष्ट्रमध्ये एक हुन्। उनी दुबईका शासक र युएईमा उपराष्ट्रपति पनि हुन्।